किर्तिपुर नगरपालिकाको चुनाव यो साँच्चै भन्यो भने देशको लागि अहिलेको अवस्थाको एउटा खालको जनमत संग्रह नै हो। यसमा तपाईहरुले हँसिया हत्याउडा चिन्हमा मत दिनुहुन्छ, दिनुहोस् भन्नको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट पार्टीको निर्णय अनुसार म यहाँ तपाईहरुलाई पार्टीको निर्णय सुनाउन आएको हुँ। र मैले तपाईहरुलाई हामीले केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा किर्तिपुरको मेयर माओवादी केन्द्रलाई र काठमाडौँ 16 को वार्ड अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई भनेर हामीले सम्झौता गरेर हामीले निर्णय गर्यौं। त्यही निर्णय अनुसार आज पार्टीको तर्फबाट मैले यहाँ यही पनि यहाँको वडा नम्बर 4 को उम्मेद्वार हाम्रो पार्टीको साथी पनि हुनुहुन्छ। वडा नम्बर 4 को उम्मेद्वारको लागि मैले मेरै पार्टीको चुनाव चिन्ह कलमको बारेमा कुरा गर्नुपर्छ त उहाँ काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा गएपछि मैले रुख चिन्ह के अरे कलम चिन्हमा भोट माग्छु भने यहाँ हँसिया हत्याउडा चिन्हमा भोट दिएर प्रोफेसर डाक्टर शिवशरण महर्जनलाई जिताउनुहोस् भन्नको लागि म तपाईहरुसँग फेरि एकचोटि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा गर्दिनँ। यो किर्तिपुर यो क्रान्तिको थल हो। 2007 साल होस्, 2046 साल होस्, 36 साल होस्, 62-63 को आन्दोलन होस्, हरेक समयमा किर्तिपुरले रगत बगाएको छ। यो रगतलाई सम्मान गर्नको लागि, सलाम गर्नको लागि म तपाईहरुको यहाँ माझमा आएको छु। र म 2046 सालको आन्दोलन चलिरहेको बेलामा म नक्खु कारागारमा राजाको विरोधमा इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहको अन्त्य हुनेछ भनेर धादिङको जिल्ला सभापतिको कुर्सीबाटै बोले बापत म 3 वर्ष जेल र 3000 रुपियाँ जरिवानाको मुद्दामा नक्खु जेलमा थिएँ। त्यो बेलामा किर्तिपुरका जनताले प्रत्येक साँझ मसाल जुलुस बालेर निरङ्कुश पञ्चायतको विरुद्धमा गरिरहेको जुलुस म त्यो नक्खु कारागारबाट हेर्ने गर्थेँ। र त्यो खालको क्रान्तिको एउटा केन्द्र हो यो किर्तिपुर। त्यसैले क्रान्तिको केन्द्रको साथीहरूले, यहाँका मतदाताहरूले यो बेलामा आफ्नो मतलाई सही ठाउँमा खसाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु कस्तो अवस्थामा छौँ त हामी अहिले कस्तो अवस्थामा छौँ, देशको सरकार कस्तो छ। धेरै कुरा त कमरेड प्रचण्डले भन्नुहोला, म थोरै मात्रै भन्छु कि दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। के का लागि? सबै भ्रष्टाचारका काण्ड छोप्नको लागि अहिले सरकार बनाएका छन्। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, ओम्नी प्रकरण, हालसालकै कुरा गर्नुहुन्छ नि मन्त्रीहरू जापान मान्छे बेच्नको लागि लिएर चाहिँ हिँड्दा रहेछन्। यस्ता यस्ता घटनामा मुछिएका व्यक्तिहरूलाई अहिले छोपेर सुरक्षा गर्ने काम भइरहेछ। त्यस हुनाले यस्तो स्थितिमा हामी यो दुईटा पार्टी, अरू पनि यहाँ पार्टीका साथीहरूले बोल्नु भएको छ, हामी भ्रष्टाचारको विरुद्धमा, अहिले भएको अव्यवस्थाको विरुद्धमा, यो देशलाई लुट्ने गतिविधिको विरुद्धमा हामी एक ठाउँमा छौँ। हामी दुईटा पार्टी एक ठाउँमा छौँ। यही कुरा तपाईहरुको माझमा भन्नको लागि म यहाँ आएको। मैले प्रोफेसर डाक्टर शिवशरण महर्जनले लेख्नुभएको तपाईहरुको माझमा वितरण गरिएको भोटको लागि तपाईले यो पढेर भोट दिनुहोस् भनेको पेपर हेरेँ। म उहाँको थोरै कुरा भन्छु। उहाँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, लामो समय पढाउनु भयो र उहाँले के भन्नुभएको छ, शिक्षा भनेको केवल ज्ञान नभएर समाज परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति हो। त्यस्तो व्यक्तिलाई अहिले हामीले मेयरको उम्मेदवार पाएको छौँ। त्यति मात्र होइन, किर्तिपुरमा पनि विगतमा भ्रष्टाचारका गतिविधिहरू भएका कुरा हामीले सुनेका थियौँ।
किर्तिपुरलाई भ्रष्टाचार मुक्त, पारदर्शी, जनउत्तरदायी बनाउने मेरो मुख्य उद्देश्य हो भन्ने कुरा तपाईहरुको माझमा यो पेपर अगाडि सारेर उहाँ एउटा प्रतिबद्ध भएर अगाडि आउनु भएको छ। उहाँले यसमा उल्लेख गर्नुभएको छ, म बागमती प्रदेशको मुख्यमन्त्री 2078 सालदेखि 79 सालसम्म 438 दिन म मुख्यमन्त्री थिएँ। त्यो मुख्यमन्त्री भएको बेलामा यो बागमती प्रदेशभरिका 13 जिल्लामा नेपाली भाषापछि बोलिने अरू भाषा नेपाल भाषा र तामाङ भाषा यो दोस्रो र तेस्रो ठुलो भाषाको रूपमा रहेछ र त्यस हुनाले यसलाई यो माध्यम भाषाको रूपमा नेपाली भाषापछि यो दुईटा भाषालाई पनि सञ्चालन गरिनुपर्छ भनेर मै मुख्यमन्त्री हुँदा अगाडि सारे त्यो निर्णय भएको छ र अहिले कार्यान्वयन भएको छ। र यो उहाँले पनि यहाँ सम्झाउनु भएको रहेछ। र सँगसँगै कमरेड प्रचण्डको पालामा नेपाल सम्बतलाई मान्यता दिएको कुरालाई पनि उल्लेख गर्नुभएको छ। र उहाँले निर्वाचित भएपछिको मेरो सम्पूर्ण भत्ता सामाजिक कार्यमा बुझाउने छु, सामाजिक काममा लगाउने छु भनेर व्याख्या गर्नुभएको रहेछ। यस्तो मान्छे पाइन्छ? मौका पर्दा लामो हात गर्ने मान्छे यहीँ छन्। अनि म चाहिँ होइन, मैले पाएको पनि यहीँ बुझाउँछु भन्ने मान्छे तपाईहरुले पाउनु भएको छ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी क्षेत्रमा सुधार गरेर किर्तिपुरलाई आत्मनिर्भर र समृद्ध किर्तिपुर बनाउने लक्ष्य बोकेर प्रोफेसर डाक्टर शिवशरण आउनु भएको छ। उहाँलाई आफ्नो अमूल्य मत दिएर अगाडि बढाउनुहोस्, जिताउनुहोस्। मैले यो सबै विशाल जनसमुदाय देख्दा अब 16 गतेसम्म पर्खेर बाक्सा भोट हाल्न मात्रै बाँकी छ। चुनाव त जितिसक्यौँ भन्दा हुन्छ, चुनाव त जित्यौँ, अब बाक्सामा भोट हालेर त्यो बाक्सा झिकेर गन्न मात्रै बाँकी छ। त्यही दिनको पर्खाइमा लागौँ। म गाउँघर, म गाउँको किसानको छोरा हो। म यस्तै चुनावमा भाषण गर्न हिँड्दा मैले भन्ने गर्थेँ, मकै पाक्या छ है बाँदरले खाला, पाकेको मकै बाँदरले खाला। अब भनेपछि यहाँदेखि 16 गते बिहान 8 बजेसम्म यो भोटको सुरक्षा गर्ने काममा पनि पार्टीका साथीहरू, कार्यकर्ता साथीहरू सबै लाग्नुहोस्। यही कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
आज देशकै एकजना शान कमरेड प्रचण्डज्यू यहाँ आइराख्नु भएको छ। त्यसो हुनाले राष्ट्रिय इस्युमा पनि धेरै विषयवस्तुहरू सुन्नका निमित्त यहाँ उपस्थित किर्तिपुरवासीहरू आतुर हुनुहुन्छ। त्यसो हुनाले म छोटोमा किर्तिपुरसँग सम्बन्धित विषयहरू र पार्टीका आफ्ना कुराहरू केही राखेर तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। यो किर्तिपुरको बारेमा हामी इतिहासदेखि जहिले पनि बहादुर किर्तिपुरवासी भनेर विशेषता दिँदै, विशेषण दिँदै आएका छौँ। व्यवस्था परिवर्तनका हरेक घटनाक्रममा निर्णायक भूमिका खेलेको किर्तिपुरवासीको अवस्था परिवर्तन हुन सकिराखेको छैन। व्यवस्था परिवर्तनको लागि अगुवाई गर्ने नेकपा माओवादीको तर्फबाट यो अवस्था परिवर्तनको लागि भइरहेको नयाँ सङ्घर्ष र आन्दोलनमा, यो आन्दोलनकै बिचमा अहिले उपनिर्वाचन आइराखेको छ। अवस्था परिवर्तनको लागि केन्द्रबाट एउटा खालको पहलकदमी भइराखेकै छ र स्थानीय तहबाट त्यो खालको नेतृत्व गर्नको लागि वातावरण बनिराखेको थिएन। त्यसो हुनाले किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा माओवादीको तर्फबाट प्रस्तुत उम्मेदवार माओवादीको उम्मेदवार होइन, यो आम किर्तिपुरवासीको उम्मेदवार हो, आम किर्तिपुरवासीको तर्फबाट प्रस्तुत गरिएको उम्मेदवार हो। आजको दिनसम्म जहिले पनि पार्टीको तर्फबाट मात्र उम्मेदवार दिने प्रथाको अन्त यो पटक भएको छ। पार्टीले दिने उम्मेदवारी भन्दा पृथक ढङ्गले दिइएको यो उम्मेदवारी किर्तिपुरवासीको उम्मेदवार भएको कारणले गर्दाखेरि डाक्टर शिवशरण महर्जनलाई हामीले पनि सघाएका हौँ। अहिले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी र विप्लव र वैद्यका साथीहरूले समेत यो साझा उम्मेदवारलाई सघाउने निर्णय गरेको छ। त्यसो हुँदाखेरि डाक्टर शिवशरण महर्जन माओवादीको मात्रै उम्मेदवार होइन, समग्र किर्तिपुरको समृद्धिका लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि साझा उम्मेदवार भएको कारणले गर्दाखेरि इतिहासमा पहिलो पटक किर्तिपुरका जनताले किर्तिपुरको उम्मेदवार पाएको छ। त्यसो हुनाले यो पटक उपनिर्वाचन हुँदै गर्दा किर्तिपुरवासी गौरवको एउटा गाथा कोर्नको निमित्त आतुर हुनुहुन्छ। त्यसो हुनाले अहिले सिङ्गो मुलुकलाई उज्यालो पार्न सक्ने माओवादीलाई किर्तिपुरमा सुशासन, समृद्धि र सामाजिक न्यायमा भएको अन्ध्यारोबाट उज्यालो लानको निमित्त कुलमानको रूपमा प्रस्तुत गरेको डाक्टर शिवशरण महर्जनलाई जिताउन हामी लागि परेका छौँ। हामी किर्तिपुरको इतिहास व्यवस्था परिवर्तनको गाथामा मात्र जोडिरहेका छौँ, तर अवस्था परिवर्तनमा हामी जहिले पनि ओझेलमा परिराखेका छौँ। त्यसो हुनाले यो पटक यो समृद्धिको यो अभियानमा, सुशासनको यो अभियानमा सामाजिक न्यायका लागि प्रस्तुत गरेको डाक्टर शिवशरण महर्जनलाई हामीले साझा उम्मेदवारका रूपमा ल्याएका छौँ र जनताहरू उहाँले यो किर्तिपुरलाई समृद्ध पारेको, सुशासन सहितको सामाजिक न्याय भएको किर्तिपुरलाई बनाउन चाहेको हेरिन चाहिरहेका छन्। त्यसो हुनाले हामी साझा उम्मेदवारको रूपमा उहाँलाई समर्थन गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, किर्तिपुर व्यवस्था परिवर्तनको लडाइँमा निर्णायक भूमिका खेल्ने, तर आजको दिनसम्म 13 सालदेखि थातिरहेको सामाजिक मुद्दाहरूमा अझै पनि निर्णयमा पुग्न सकिरहेको छैन। त्रिभुवन विश्वविद्यालयसँग रहेको किर्तिपुरवासीको समस्या, स्ववासी जो नापिको कालदेखि आजको दिनसम्म आफ्नो भोगमा रहेको घर जमिन आफ्नो नाममा नभएर भोगिरहेको स्ववासी समस्या, खानेपानीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, यावत समस्याहरू जिउका तिउका तिउँ छन्। हिजोका विगतको इतिहास हेर्ने हो भने ती सबै सामाजिक मुद्दामा मोलाइजा गर्दै पार्टीले आफ्नो पार्टीका केही गुटका स्वार्थमा मात्र प्रयोग गर्ने गरी त्यो समस्याले थातिरहेको किर्तिपुरवासी राजनीतिक पार्टीबाट वाक्क दिक्क भएर राजनीतिक पार्टीप्रति वितृष्णा जगाउने काम भइरहेको छ। त्यसो हुनाले यो पटक किर्तिपुरमा यो उपनिर्वाचन भइरहँदाखेरि दलका 9 जना र स्वतन्त्रका 11 जना गरी किर्तिपुरको सेवा गर्नको लागि यो हुतहुतीसहित उम्मेदवारी दिएका छन्। यही बीचमा डाक्टर शिवशरणको उम्मेदवारी छ। यो सबै समस्या समाधान गर्ने गरी उहाँले 35 बुँदे बुलेटमा उहाँले समाधान गर्ने गरी प्रतिबद्धता पत्र जाहेर गर्नुभएको छ। त्यसमा हामीले साझा प्रतिबद्धता पत्र सहित हामीले जनताको बीचमा त्यो खालको प्रतिबद्धता जाहेर गरिसकेका छौँ। त्यति मात्र होइन, किर्तिपुर सिङ्गो देशमा जसरी भ्रष्टाचार र कुशासनले जग गरिराखेको छ, किर्तिपुर पनि त्यो प्रक्रियाबाट अछुत छैन। किर्तिपुरमा भ्रष्टाचार व्याप्त छ। यो नगरपालिकामा व्याप्त भ्रष्टाचारका विरुद्ध म उभिन्छु भनेर शिवशरण ठाडो शिर गरी आउनुभयो, हामीले स्वागत गर्यौँ। किर्तिपुरमा नगरपालिकामा म प्रमुख भएपछि म नगरपालिकाले दिने सेवा सुविधा लिन्न, म समुदायको हितमा प्रयोग गर्छु भन्दा हामीले समर्थन नगर्ने, त्यसकारण हामीले समर्थन गर्यौँ। मैले जीवनभर अनुभव हासिल गरेको शिक्षा क्षेत्रको, प्राज्ञिक क्षेत्रको, सामाजिक क्षेत्रको यो अनुभवलाई किर्तिपुर समृद्ध पार्ने महाअभियानमा लगाउँछु भन्दा हामीले समर्थन नगर्ने, त्यसकारण हामीले समर्थन गर्यौँ। त्यसो हुनाले आज यो उपनिर्वाचन भइराख्दाखेरि हामीले कस्तो उम्मेदवारलाई जिताउने भन्ने प्रश्न जनताको बिचमा छ। जनताहरू छर्लङ्ग छ। अहिले भइरहेको व्याप्त भ्रष्टाचारलाई ढाकछोप गर्ने उम्मेदवारलाई जिताउने कि नयाँ सिराबाट ती भ्रष्टाचारलाई निर्मूल गर्दै सुशासन कायम गर्ने उम्मेदवारलाई जिताउने? मलाई लाग्छ किर्तिपुरवासीहरू अनभिज्ञ छैनन्, कमजोर छैनन्। उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर सुशासन सहितको किर्तिपुर, समृद्ध किर्तिपुर निर्माण गर्ने अभियानमा प्रतिबद्ध डाक्टर शिवशरणलाई जिताउनको निमित्त आम किर्तिपुरवासीहरू आतुर हुनुहुन्छ। त्यसो हुनाले म धेरै विषयवस्तु नराखिकन अहिले किर्तिपुर नगरपालिकामा दुई पटक एमाले पार्टीले जित्यो, एमाले पार्टीले जित्यो, दुई दुई पटक एमाले पार्टीले जितिरहँदाखेरि किर्तिपुरवासीले जितेन। त्यसपछि वाक्क दिक्क भएका किर्तिपुरवासीले यो एमाले भन्ने पार्टीले किर्तिपुर बनाउँदैन, अब कङ्ग्रेसले चबाउनु पर्यो भनेर कङ्ग्रेसलाई जितायो, फेरि पनि किर्तिपुर जितेन, फेरि पनि किर्तिपुर जितेन। यसपटक किर्तिपुरवासीको जितका निमित्त डाक्टर शिवशरण आउनु भएको छ। डाक्टर शिवशरणलाई जिताउनको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर किर्तिपुरवासीको जित सुनिश्चितताका लागि म आम किर्तिपुरवासीलाई अनुरोध गर्न चाहन्छु। किर्तिपुरमा भएको व्यतिथि, अनियमितता, कुशासनका विरुद्ध आफ्नो प्रतिबद्धता सहित उहाँ आउनुभएको छ। किर्तिपुरवासीको आम हिजो 13 सालदेखि थाँतिरहेको दीर्घ रोगदेखि अहिले वर्तमान समयमा आउँदै गरेको चुनौतीलाई सामना गर्नको निमित्त डाक्टर शिवशरण हामी सबैको साझा उम्मेदवार, किर्तिपुरवासीको उम्मेदवार भएको नाताले यहाँ सबैले उहाँलाई जिताउनको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर किर्तिपुर समृद्ध बनाउने महाअभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै डाक्टर शिवशरणले जितिराख्दाखेरि मलाई लाग्छ बाँकी 19 जना उम्मेदवारले पनि जित्नुहुनेछ। किनभने यो समृद्धि अभियानमा हिजो एमाले र काङ्ग्रेसले आफ्नो प्रतिबद्धता अनुसार गर्न नसकेका कामहरू गर्ने गरी नयाँ विकल्पसहित डाक्टर शिवशरण आउनुभएको कारणले गर्दाखेरि 19 जनाको त्यो समृद्ध किर्तिपुर निर्माण गर्ने उहाँहरूको सकारात्मक सोचलाई पनि समेटेर किर्तिपुरमा अगाडि बढ्ने प्रण उहाँले गर्नुभएको छ। त्यसो हुनाले मलाई लाग्छ ती 19 जना उम्मेदवारहरू सहित नेपाली काङ्ग्रेसभित्रका इमान्दार सच्चा मित्र साथीहरू, एमालेका साथीहरू र स्वतन्त्र भनेर दलबाट अहिले किर्तिपुरवासीको समस्या सम्बोधन नभएका कारणले उहाँहरूले जसरी विद्रोहको रूपमा उम्मेदवारी दिनुभएको छ, उहाँहरू सबैले हाम्रो शिवशरण डाक्टर प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई साथ दिनुको निमित्त आउनुहुनेछ र भित्रभित्रै उहाँहरू सबैको त्यही सल्लाह छ। अहिले किर्तिपुरको गरिमा हामीले डाक्टर शिवशरण जिताएर शिवशरणलाई जिताएर बढाउनुपर्छ भन्ने कुरामा सबैको मतैक्यता छ। यसर्थ म सम्पूर्ण किर्तिपुरका बुद्धिजीवीहरू, युवाहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू, समग्र किर्तिपुरका सामाजिक अभियन्ता साथीहरूलाई यो पटक डाक्टर शिवशरण महर्जनलाई जिताउनको निमित्त हँसिया हथौडा चिन्हमा छाप लगाएर यहाँहरूले समृद्ध सुशासित किर्तिपुरलाई निर्माण गर्न साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हाम्रो वडा नम्बर 1 का सरल गोपाल महर्जन र 4 नम्बर वडाका वडाध्यक्ष नारायण विष्ट, जो युवाहरूको माझमा परिचित र समाज सेवाका निमित्त हिजोदेखि आजसम्म निरन्तर रूपमा लागिरहनुभएका युवा उम्मेदवारहरूलाई विजय गराउनको निमित्त यहाँहरू सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने।
विश्वमै कम्युनिस्ट आन्दोलनको लागि जिउँदो नेतृत्व जुन खालको अहिले विश्वमा नै दुर्लभ रूपमा रहेको हाम्रो कमरेड प्रचण्ड हुनुहुन्छ, जो नेपालको परिवर्तनको लागि अगाडि जुन नेतृत्व गर्नुभएको हाम्रो अध्यक्षज्यू, यसै गरी हाम्रो यसका वरिष्ठ उपाध्यक्षज्यू, यसै गरी हाम्रो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाज्यू, जुन पूर्व हाम्रो सभामुखज्यू हुनुहुन्छ, यसै गरी हाम्रो पदाधिकारी केन्द्रीय सचिव हितमान शाक्यज्यू, यसै गरी हाम्रो जसपाका पोलिट ब्युरो सदस्य पञ्चलाल महर्जनज्यू, यसै गरी हाम्रो पाहुनाको रूपमा अतिथिको रूपमा पाल्नुहुने नेसपाका सुरेश केन्द्रीय सदस्य सुरेश खड्काज्यू र हाम्रो यस किर्तिपुरका चिर परिचित हाम्रो नेता दिलीप महर्जनज्यू र हाम्रो यस मञ्चमा आसीन स्थायी समितिका सदस्यज्यू र सम्पूर्ण मञ्चमा आसीन नेतागणहरू र आजको यस सभाका मुख्य हाम्रो पात्र हुनुहुन्छ हाम्रो मेयरको उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जनज्यू र हाम्रो वडा नम्बर 1 का उम्मेदवार सरल गोपालज्यू, वडा नम्बर 4 का हाम्रो उम्मेदवार हाम्रो इन्जिनियर हाम्रो चाहिँ नारायण विष्टज्यू र सम्पूर्ण हाम्रो उपस्थित हाम्रो यो सम्पूर्ण हाम्रो उम्मेदवारलाई, हाम्रो मेयरको उम्मेदवारलाई सबैलाई जिताउन पाल्नुहुने उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म किर्तिपुर नेकपा माओवादी केन्द्रको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत र सुस्वागत गर्न चाहन्छु। र यहाँहरू सबैलाई स्वागत गर्दै गर्दा मैले यो अहिले हाम्रो उम्मेदवारलाई जुन खालको जिताउनु पर्ने कुरा एउटा दुईटा म यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। अहिले यो किर्तिपुरमा जुन खालको नगरको चुनाव दुईचोटि एमाले चाहिँ नेतृत्व गर्नुभएको थियो र अहिले जुन खालको कङ्ग्रेसले नेतृत्व गर्नुभएको छ भन्दाखेरि कि यो हाम्रो काठमाडौँमा महानगरपालिका पछि दोस्रो नगरपालिका हो, तर अहिले साँच्चैकै नगरपालिका अनुभूति गर्न सक्ने गरी कुनै पनि परिवर्तन गर्न सकेन। यो के हो भन्दाखेरि जसको नीति उसकै नेतृत्व हुनुपर्छ। अहिले हाम्रो माओवादीको एजेन्डा हो स्थानीय सरकार घर घरमा भन्ने एजेन्डा माओवादीको एजेन्डा भएको हुनाले यहाँ त्यो जुन नेतृत्व गर्नेहरूको चाहिँ नीति नभएको कारणले यो किर्तिपुरलाई चेन्ज गर्न सकेन। त्यसकारण यो अहिले चाहिँ किर्तिपुरलाई साँच्चैकै परिवर्तन गर्न हाम्रो उम्मेदवार डाक्टर शिवशरण सामाजिक रूपमा एउटा अग्रगामी रूपमा हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य र सम्पूर्ण उसमा किर्तिपुरलाई नेतृत्व गरेर सामाजिक अभियन्ताको रूपमा अगाडि बढेको हुनाले सबै किर्तिपुर जनताले उहाँलाई रुचाएको छ। यसपालि हाम्रो चाहिँ सबैले साथ सहयोग गरी यो किर्तिपुर परिवर्तनको लागि, अग्रगमनको लागि यहाँहरू सबैले साथ सहयोग गरी अत्याधिक मतले विजय गराउनु हुनेछ भन्दै फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन्छ।
नेपालमा भएका विविध जनआन्दोलनहरू, राजनीतिक आन्दोलनहरू जस्तै 2060 साल, 2036 साल, 2046 साल, 10 वर्ष जनयुद्ध, 62-63 सालको महान जनआन्दोलन लगायत सबै कार्यहरूमा किर्तिपुरका जनताहरूले अग्रपन्थीमा रहेर सङ्घर्ष गरेका थिए, योगदान गरेका थिए, बलिदान गरेका थिए। र अहिले विविध आन्दोलनहरूमध्ये पछिल्लो आन्दोलन गणतन्त्र ल्याउनमा पनि नेकपा माओवादीको अहम भूमिका छ। यही आन्दोलनबाट सङ्घीयता, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र समाजवाद उन्मुख संविधान निर्माण भएको छ। तसर्थ अब देशमा सुशासन कायम गरी बढ्नु आजको मूल आवश्यकता हो। यही सन्दर्भमा मैले लामो कुरा नभनिकन मैले प्रतिबद्धता गरेका कुराहरू मात्रै म सशक्त छोटोमा यहाँ जाहेर गर्न चाहन्छु, किनभनेदेखि यहाँ वक्ताहरू धेरै भएको हुनाले मैले ती कुराहरू व्याख्या गरिरहनु पर्दैन जस्तो होला जस्तो लाग्छ। नेपालको संविधान 2072ले शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक हकको रूपमा कायम गरिएको छ र व्यवहारमा यी कुरा लागू भएको छैन। यी हक अधिकारलाई सुनिश्चितता गर्नको लागि अथवा यसलाई प्राथमिकता दिई किर्तिपुर यदि म नगरपालिका मेयरको रूपमा अथवा नगर प्रमुखमा निर्वाचित भयो भनेदेखि यसैलाई नै योजना, यसलाई आधार मानेर योजना र नीति बनाउने बाचा गर्दछु। किर्तिपुर नगरलाई सुशासित अथवा सुशासन, भ्रष्टाचार मुक्त, पारदर्शिता र व्यवस्थित नगर बनाउनेछु, समृद्ध नगर बनाउनेछु। किर्तिपुर नगरलाई शैक्षिक, स्वास्थ्य, सांस्कृतिक तथा पर्यटकीय हब बनाउनेछु। स्थानीय सरकारमा प्राप्त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई सबैलाई कार्यान्वयनमा ल्याउनेछु। त्रिवीसँग समन्वय गरी यहाँका स्रोत साधनहरूलाई अधिकतम सदुपयोग गर्ने कार्यमा अगाडि बढ्नेछु। सार्वजनिक सम्पत्ति तथा वातावरणको संरक्षण गर्नेछु। स्ववासी जग्गाको बाँकी जग्गा धनी पूर्जा वितरण गर्नको लागि पहल कदमी लिनेछु। किर्तिपुरभित्र विभिन्न प्रकारको भेदभाव छुवाछुतलाई अन्त्य गर्नेछु। किर्तिपुरभित्रका सहकारी विद्यालयहरूको समस्यालाई समाधान गर्ने पहल कदमी लिनेछु। अध्ययन, अनुसन्धान र विज्ञ समूहको सुझावबाट नयाँ योजनाहरू बनाउनेछु। अशक्त सामाजिक तथा अशक्तहरूलाई सामाजिक भत्ता तथा स्वास्थ्य सेवा घर घरमा पुर्याउनेछु। किर्तिपुरको सम्पदा क्षेत्रमा सांस्कृतिक क्षेत्र घोषणा भएकालाई कार्यान्वयनमा ल्याउनेछु। निःशुल्क फोहोर सङ्कलन गरी वैज्ञानिक ढङ्गले फोहोरको व्यवस्थापन गर्नेछु। दीर्घकालीन योजना अन्तर्गत सुक्खा बन्दरगाहदेखि सटुङ्गलसम्म लिङ्क रोड, पुष्पलाल प्रतिष्ठानबाट हेटौँडा जोड्ने सडक निर्माण, चोभार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र त्रिवीभित्र टिचिङ हस्पिटल र विष्णुदेव अस्पताललाई 25 शैय्याको व्यवस्थित अस्पताल बनाउने पहल गर्नेछु। यी लगायत मैले बाचा गरेका अरू पनि धेरै कुराहरू छन्। यहाँ म धेरै पढिरहँदाखेरि अथवा भनिरहँदाखेरि समय धेरै जाने भएको हुनाले म तपाईँहरूमा किर्तिपुरलाई एउटा नयाँ सोचका साथ व्यवस्थित नगर बनाउनको लागि समृद्ध नमुना नगर बनाउनको लागि म यहाँहरू समक्ष सम्पूर्ण किर्तिपुर वासीहरू समक्ष बाचा गर्दछु र मलाई हँसिया हथौडामा चिन्ह लगाएर अधिक मतले विजय गराउनुहोस् र मैले किर्तिपुरलाई एउटा नमुना किर्तिपुर बनाउने बाचा गर्दछु। धन्यवाद।